नगरपिता होस् त यस्तो, नगर प्रमुख हुन् त यस्ता भन्ने उदाहरणीय कर्म चाहिँ हाम्रो दीपकजीले गर्नुभएको छ। म अत्यन्त खुसी छु। मेयर साहब मुस्काउँदै आउनुभयो, दिव्य धामलाई ठुलो गुण लाउनुभयो, गोकर्णेश्वर हाम्रो पोको छ, गोकर्णेश्वर हाम्रो पोको छ।
हामी करिब करिब 1800देखि 2000 छौँ नगरवासीहरू सबै श्रद्धालु भक्तजनहरू यो देवघाटमा आज एउटा धार्मिक एउटा उत्सवै मनाउनको लागि चाहिँ सम्पूर्ण आउनुभएको छ।
रमाइलो गफ भइरहेछ, भजन सुन्दै नाच्दै गाउँदै आउँदै। यो माहौल चाहिँ एकदम पहिलाचोटि नै हो क्या। यसरी हामी सयौँजनाको भनौँ न लस्करमा यसरी एउटा गाडी दुईवटा गाडी त हामीले लगेका थियौँ, लस्करी 55वटा गाडी चाहिँ अहिलेसम्म फर्स्टचोटि नै हो क्या, रेकर्डै हो। गोकर्णेश्वर नगरपालिका पिताले आयोजना गर्नुभएको काम होइन। अब उहाँ हाम्रो सद्गुरु, उहाँ अर्को गुरुको पनि नाम यहाँ मैले सुनेँ, ईश्वर कृष्ण महाराज पनि उहाँहरूको आयोजक जो जो हुनुहुन्छ एकदम मुरी मुरी धन्यवाद छ उहाँहरूलाई।
बिहान 5, 4:30 बजे सबैलाई व्यवस्थित गरेर नगर प्रहरी लगायत हाम्रो ईश्वर पाण्डे, विशेष गरेर ईश्वर पाण्डेको जो मन्दिरको पुजारी हुनुहुन्छ उहाँले सबै व्यवस्थित गर्नुभयो। सम्पूर्णलाई हामीले आह्वान गऱ्यौँ, स्वस्फूर्त उहाँहरू आउनलाई चाहिँ यहाँनिर चाहिँ यो महामहोत्सव यो देवघाट मेलामा चाहिँ उपस्थित हुनुभयो।
मातापिता सेवा आश्रम, वारीपट्टिको आश्रम र पारीको आश्रम गर्दै गर्दा अहिलेसम्म लगभग 30 करोडभन्दा बढीको काम भइसकेको छ। तालीसहित सम्मान। यो 30 करोडमा सरकारी पैसा 30 रुपैयाँ पनि अहिलेसम्म परेको छैन। पहिलो चेक लगभग 150 करोडको भवन मन्दिर दिव्यधाम बन्दै गर्दा सबभन्दा पहिलो सहयोग गोकर्णेश्वरका नगर प्रमुख लगायत जनताहरूले त्यहाँका सबै भक्तजनको माध्यमबाट गोकर्णेश्वरका नगर प्रमुखजीले हामीलाई चेक हस्तान्तरण गरिसक्नु भएको छ। यो पहिलो सरकारी बजेट हाम्रोमा आयो भन्ने बुझौँ। यो इतिहास हो, इतिहास कहिल्यै मेटिँदैन। हेर्नुहोस्,
आज गोकर्णेश्वर नगरपालिका यो देवघाटसँग जोडिएको छ। यहाँको हजारौँ श्रद्धालुसँग जोड्ने काम गरेका छौँ हामीले। र हामीले जुन किसिमले तपाईँहरूलाई भन्यौँ कि ल अब एकचोटि देवघाट जाउँ, श्रद्धालु भक्तजनहरू सम्पूर्ण आउनुभयो, यति व्यवस्थित भयो। नगरको नगरवासीहरू हामीले सम्पूर्ण व्यवस्था गरेका थियौँ, बस व्यवस्था भयो, तपाईँहरूलाई एउटा लिडर राख्यौँ, त्यो त्यहाँको जो लिडर लिनुभएको थियो आज यति सहजका साथ सम्पूर्ण आज हामीले एम्बुलेन्स लगायतका सुरक्षा पत्रकार सम्पूर्ण ल्याउनुको कारण नै गोकर्णेश्वर नगरपालिका यो विश्वभरि गोकर्णेश्वर नगरपालिका धार्मिक क्षेत्रमा उत्कृष्ट छ, यसको महत्त्व धेरै छ। गोकर्णेश्वर महादेव मन्दिर गोकर्णेश्वर धाम निर्माण गर्दैछौँ। गोकर्णेश्वर नगरपालिकाको गोकर्णेश्वर मन्दिरदेखि उत्तर वाहिनीसम्म गोकर्णेश्वर धाम बन्दैछ। त्यो यति पवित्र ठाउँ हो पितृपक्षको लागि। गोकर्णेश्वर नगरपालिकाको गोकर्णेश्वर धाम जानको लागि चाहिँ विश्वका सम्पूर्ण श्रद्धालुहरू त्यहाँ आउनुपर्ने हुन्छ। त्यहाँ आइसकेपछि मात्रै पितृहरू उद्धार हुन्छ भनिएको छ। त्यसकारण हामीले गोकर्णेश्वर मन्दिरदेखि उत्तर वाहिनीसम्म हामी कुशे औँसीको दिन सम्पूर्ण पहिला 2 लाख थियो, अहिले 3 लाख, यो वर्ष 5 लाखले त्यहाँ पितृ उद्धार गर्नुभयो। म भन्न चाहन्छु यो देशैभरिका विदेशी लगायतका अघि ईश्वर कृष्ण महाराजले भन्नुभयो हामीले धार्मिक पर्यटन गर्न खोजेको हो। यो देशको आन्तरिक पर्यटक मात्रै होइन, धार्मिक क्षेत्रबाट हामीले इन्डिया भारत जस्तो देशमा अहिले हेर्नुहोस् हामी त्यहाँ कुद्छौँ धेरै, पहिला यहाँ कुद्न पर्यो, कहिले गोकर्णेश्वर महादेव मन्दिर कुद्न पर्यो, उत्तरवाहिनी कुद्न पर्यो, बागद्वार कुद्न पर्यो, देवघाट कुद्न पर्यो, अनि मात्रै कुम्भ मेला जान्छ। यहाँ आइसकेपछि मात्रै यो हामीले प्रचार, उहाँहरूले 40 करोड उपस्थिति भन्नुभएको छ महाकुम्भ। हामीले सकेको जति नगरवासीहरूलाई, मैले सकेका जति, तपाईँहरूले भनेर आउने जति हामी यहाँ उपस्थित गरायो। यति उपस्थिति 1800 जनालाई म हृदयदेखि गोकर्णेश्वर महादेव मन्दिर देवघाटको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो धर्म संस्कृति परम्परा जोगाउने भनेको एकदम महत्त्वपूर्ण हो। तपाईँलाई भन्छु गोकर्णेश्वर महादेव मन्दिर लिच्छवी कालमा स्थापना भएको हो। त्यो लिच्छवी कालमा स्थापना भएको मन्दिर त्यो बेलामा के थियो होला तपाईँ सम्झना गर्नुहोस्। यातायात थिएन, आर्थिक थिएन, सामाजिक थिएन, यस्ता उपकरणहरू थिएन, तर कत्रो भव्य मन्दिर बनेको थियो। अब हाम्रा जनप्रतिनिधिहरूको जुन पालो आयो यो हाम्रो कर्मको बेला हो, अब हामीले बनाउनु पर्छ भनेर हामीले जुरुक्क उठायौँ। ईश्वर कृष्ण महाराजजीको नेतृत्वमा उहाँहरूले लगाएका सप्ताह लगायतका त्यहाँका गोकर्णेश्वर सम्पूर्णवासीहरूको सहयोग र नगरपालिकाको सहयोगबाट अहिले सुनको छाना भएको छ। यो भनेको यति महत्त्वपूर्ण ऐतिहासिक काम भएको छ। त्यसकारण यो पनि अर्को एउटा इतिहास बन्न गएको छ। यति धेरै श्रद्धालु भक्तजनहरू गोकर्णेश्वर नगरपालिकाबाट देवघाट आउनुभएको छ। यो सम्पूर्ण देशवासीहरूलाई एउटा सन्देश हो। हाम्रो एउटा धर्म, संस्कृति, परम्परा भनेको हाम्रो पहिचान हो। त्यसकारण यसलाई जोगाइराख्नुपर्छ।